यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। शताब्दी पुरुष सत्यमोहन जोशी 100 वर्षमा प्रवेश। ललितपुरमा नगर परिक्रमा सहित विशेष सम्मान।
मिडिया काउन्सिल विधेयक रोक्न पत्रकार महासंघद्वारा सभामुखको ध्यानाकर्षण, संचार मन्त्रीसँग छलफल गर्ने महराको आश्वासन।
प्रमुख प्रतिपक्षी दल कंग्रेसद्वारा प्रदेश 3 को संसद बैठक अवरुद्ध। राजधानीको विषय प्रवेश नभएसम्म संसद चल्न नदिने अडान।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक। सार्क राष्ट्रहरूको प्रतिनिधित्व जगाउन 7 आकृति समावेश।
र विकिलिक्सका संस्थापक जुलियन असान्ज विरुद्धको बलात्कार अभियोगबारे स्वीडेनद्वारा छानबिन सुरु। असान्जद्वारा आरोप भने अस्वीकार।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाल पत्रकार महासंघले प्रेस स्वतन्त्रता विरोधी प्रावधान राखिएको भन्दै मिडिया काउन्सिल विधेयक रोक्न सरकारको ध्यानाकर्षण गराएको छ। महासंघले प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई ध्यानाकर्षण पत्र बुझाएको हो।
मिडिया काउन्सिल विधेयकमा प्रेस स्वतन्त्रता विरोधी प्रावधान राखिएको भन्दै महासंघले सोमबार प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको ध्यानाकर्षण गराएको छ। मिडिया काउन्सिलका पदाधिकारी नियुक्ति तथा पदच्युत, जरिवानाको व्यवस्था तथा काउन्सिललाई सरकारले निर्देशन दिन सक्ने भनी गरिएको व्यवस्था हटाउनु पर्ने महासंघको माग छ।
मिडियालाई चौथो अङ्ग भनेर सम्मान दिने गरिन्छ। यो चौथो अङ्गमाथि कार्यपालिकाले हस्तक्षेप गर्नु भने मिडिया काउन्सिल नै आफै कार्यपालिकाले चलाउने बनाउने जुनसुकै बेला पनि हस्तक्षेप गर्ने, नियुक्ति गर्ने र निर्देशन दिने भनेको यो राज्यको चौथो अङ्गमाथि चाहिँ कार्यपालिकाको सिधै हस्तक्षेप हो। यो हस्तक्षेपलाई मलाई लाग्छ संसदले अथवा व्यवस्थापिकाले अब तुलु तुलु हेर्ने वा त्यस्तै कानुनलाई चाहिँ पास गर्न सक्दैन। त्यसैले यहाँको विशेष अधिकार प्रयोग गरेर यहाँले चाहिँ यसलाई रोक्ने, यसलाई छलफलै, यस्तो विधेयकलाई छलफलै गर्न नदिएर यसलाई चाहिँ प्रेस स्वतन्त्रता मैत्री बनाएर ल्याउनको लागि निर्देशन दिने।
मिडिया काउन्सिललाई सबै किसिमको नियन्त्रण गर्ने गरी सरकारले विधेयक ल्याएको भन्दै त्यस्ता व्यवस्था हटाउन प्रेस काउन्सिलले पनि माग गरेको छ। महासंघको ध्यानाकर्षण पत्र बुझ्दै सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिम्सिनाले विधेयकमा भएका कमी कमजोरी हटाउन छलफलको आवश्यकता रहेको बताएका छन्।
समितिमा आउने वातावरण सञ्चार मन्त्रीसँग कुरा गर्छु म, तपाईँले अलिकति उहाँहरूको आवाज पनि सुन्नु पर्यो भन्ने ढङ्गले म पनि कुरा गरौँला। त्यसो गऱ्यो भनेदेखि समितिका सभापतिले म पनि भेट्छु, अलिकति उहाँहरूको कुरा सम्बोधन गर्नुपर्यो। सदनमा चाहिँ प्रतिपक्षले त आवाज उठाएकै छ अहिले।
र उपयुक्त प्रक्रियाबाट आवश्यक संशोधनहरू गर्दै लाने कुराहरूमा मेरो ठाउँबाट सबै खालको भूमिका र सहयोग रहनेछ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु।
महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता माथिको अंकुश लगाउने काम बन्द नभए अन्तर्राष्ट्रिय मिडिया मिसन बोलाउने चेतावनी पनि दिएको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।
संसदमा विनियोजन विधेयक र सिद्धान्तका विषयमा छलफल जारी छ। बैठकमा सत्ता पक्ष र प्रतिपक्षीका सांसदहरूले आगामी बजेटमा कुन विषयलाई प्राथमिकता दिने भन्नेमा आफ्नो मत राखिरहेका छन्। अधिकांश सांसदले बजेटले उत्पादनमूलक क्षेत्रलाई जोड दिनुपर्ने बताएका छन्।
संघीय संसदको विनियोजन विधेयक र सिद्धान्तका विषयमा सांसदहरूले आफ्नो धारणा राख्ने क्रम जारी छ। आगामी वर्षको बजेटमा केन्द्रित रहेर सांसदहरूले प्रशासनिक क्षेत्रमा हुने भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने माग राखेका छन्। नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालले यो वर्ष विकास र समृद्धिको आधार खडा गर्ने वर्ष बन्न नसकेको बताउनुभयो। गत वर्ष व्यापार घाटा 28% बढेको र पुँजीगत खर्च पनि सोचे अनुरूप नभएको सांसद रिजालको भनाइ छ।
अहिले एक वर्ष पछाडि हेर्दा 2 वर्ष त्योभन्दा अगाडिदेखि लगातार रूपमा 7% को हाराहारीको आर्थिक वृद्धि दर थियो। यो पालि पनि त्यही छ, हुने प्रक्षेपण पनि त्यही होला। त्यसपछि
बैठकमा नेकपाका सांसद विष्णु पौडेलले सार्वजनिक खरिद ऐन विकासको बाधक भएको हुँदा यसको संशोधन आवश्यक रहेको बताउनु भएको छ। समयमै विकासका आयोजना सम्पन्न नभएका परियोजनामा अनुगमनको आवश्यकता रहेको पौडेलको भनाइ थियो।
र मुलुकलाई अगाडि बढाउने सन्दर्भमा के कस्ता मान्यताहरूद्वारा निर्देशित भएर बजेट तर्जुमा हुनेछ भन्ने सन्दर्भमा यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता मैले गम्भीरतापूर्वक अध्ययन गरेँ।
छलफलका क्रममा सत्ता पक्ष र प्रतिपक्षको आलोचना र बचाउ भने कायमै छ। प्री बजेट छलफल मंगलबार पनि जारी रहनेछ। क्यामेरामा प्रदीप मानसिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय सभा सदस्यहरूबाट आएका रचनात्मक सुझावलाई बजेट निर्माणका क्रममा आधार बनाइने बताउनु भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा आगामी वर्षको विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तका बारेमा उठेका जिज्ञासाको जवाफ दिँदै मन्त्री खतिवड़ाले उपयुक्त सुझावलाई बजेट निर्माणको आधार बनाउने बताउनुभयो। विकृति हटाउने नाममा राम्रो प्रणाली फाल्न नहुने भन्दै खतिवड़ाले सामूहिक प्रणालीमा देखिएका समस्या समाधान गर्दै लैजानुपर्ने बताउनुभयो।
सम्पूर्ण नेपालीको उज्यालो अनुहार चाहिँ हाम्रो प्राथमिकता हो। समृद्ध नेपाल, सुखी नेपाली भनेपछि नेपालीको अनुहारमा सुखी खुसी ल्याउनलाई जे गर्छौँ ती कामहरू हाम्रो प्राथमिकतामा पर्छन्। कृषि प्राथमिकता, उद्योग प्राथमिकता या यातायात प्राथमिकता भनेर हामी अल्झ्यौँ भने हामीले मान्छेलाई चाहिँ प्राथमिकतामा नराखेर अनि के के क्षेत्रलाई राख्ने।
मन्त्री खतिवड़ाले राष्ट्रिय पुँजी निर्माण नगरी राष्ट्रिय सबल अर्थतन्त्र निर्माण नहुने भएकाले राष्ट्रिय बचत गर्ने क्षमता र राष्ट्रिय उत्पादनलाई परिचालन गर्ने क्षमता वृद्धि गरी न्यायिक समाज र सबल अर्थतन्त्र निर्माण गर्दै जानुपर्ने सोच अनुसारको सिद्धान्त र प्राथमिकतामा बजेट अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक मंगलबार अपराह्न 1 बजेका लागि बोलाइएको छ।
शताब्दी पुरुष सत्यमोहन जोशी 100 वर्षमा प्रवेश गर्नुभएको छ। आज ललितपुर महानगरपालिकाले एक विशेष कार्यक्रमको आयोजना गरी जोशीको जन्मोत्सव साथ मनाएको हो।
99 वर्ष पूरा भई 100 वर्षमा प्रवेश गर्नुभएका संस्कृतिविद सत्यमोहन जोशीको जन्मोत्सव धुमधामका साथ मनाइएको छ। सोमबार जोशीलाई ललितपुर मंगल बजारदेखि ललितपुर महानगरपालिकाको कार्यालयसम्म बगीमा परिक्रमा गराइएको थियो। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले जोशीलाई जन्मदिनको शुभकामना दिँदै जोशीको जीवनी प्रेरणादायी बन्नुका साथै नयाँ पुस्ताका लागि बहुमूल्य मार्गदर्शन र आदर्श भएको बताउनुभयो।
राष्ट्रको सभ्यता र पहिचानको निर्माणमा भाषा, कला, साहित्य र संस्कृतिको भूमिका सर्वाधिक महत्त्वपूर्ण मानिन्छ। नेपालको राष्ट्र निर्माणमा पनि यिनै तत्त्वहरू बलशाली रहेका छन्। हामी सबै यो विषयमा जानकार छौँ।
जोशीद्वारा लिखित 6वटा पुस्तकको पनि सार्वजनिक गरिएको थियो। कार्यक्रममा जोशीले आफूलाई दया माया गरेर सबैले सम्मान गरेकोमा आभार प्रकट गर्नुभयो। जोशीले मुलुकलाई समृद्ध बनाउने अभियानलाई साकार बनाउन संस्कृतिको विकासमा जोड दिन पनि सबैलाई आह्वान गर्नुभयो।
जहाँ सांस्कृतिक विविधता छ, एउटै मात्रै संस्कृति छैन, यहाँ विभिन्न जाति जनजातिको आफ्नै मातृभाषा छ, त्यही मातृभाषासँग सम्बन्धित आफ्नै किसिमको धर्म, रहन सहन, संस्कृति, थिति रीति, जात्रा, महोत्सव पनि त छ। ती सबैलाई एकीकृत गरिसकेपछि बल्ल हाम्रो राष्ट्रिय संस्कृति, नेसनल कल्चर चाहिँ बन्छ र देशको निम्ति त्यो नभई नहुने अवश्य भावी चाहिँ।
जोशीको 100 वर्षगाँठको अवसरमा ललितपुर महानगरपालिकाले वार्षिक कार्यक्रमको घोषणा पनि गरेको छ। महानगरले जोशीका नाममा 2000 र 1000का सिक्का निष्कासन गर्ने, जोशीका लेख रचना हेर्ने र पठाउनका लागि इमेल र वेबसाइट निर्माण गर्ने र जोशीको नामको हुलाक टिकट प्रकाशन गर्ने घोषणा गरेको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ एलबी ललितपुर।
यसैबीच कार्यक्रममा सहभागीहरूलाई हामीले सोधेका छौँ, सत्यमोहनको लामो जीवनीबाट समाजले के कुरा सिक्नु पर्ला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
बाहिरबाट हेर्दाखेरि उहाँको जुन सिम्प्लिसिटी छ, सबभन्दा मलाई प्रभावित पारेको त्यही हो।
अहिलेसम्म हामी जति पनि नेवारहरू छन् नि, उहाँले नि अहिले संस्कृतहरू बचाइरहनु भएको छ, उहाँले गर्दा नि हामीले थाहा भएको कुरा हो।
हामीले चाहिँ कुनै बेला पनि निष्क्रिय हुनुहुन्न भन्ने एउटा ज्ञान सिकेका छौँ।
100 वर्ष जत्रो आफ्नो जीवनकालमा चाहिँ हरेस नखाइकन धेरै आरोह अवरोहहरू चाहिँ पार गर्नुभएको छ होइन, र उहाँबाट चाहिँ हामीले धेरै कुरा सिक्न सकिन्छ।
सत्यमोहन जोशी एउटा ऐतिहासिक पुरुष हो।
बाँच्नको लागि चिन्ता गर्ने होइन, चिन्तन गर्नुपर्छ भन्ने भनाइदेखि म प्रेरित भएको छु।
खुल्ला किताब है, उहाँबाट हामीले धेरै सिक्नु छ।
सक्रियता छ नि, यो 100 वर्ष टेक्दाखेरि पनि जुन आफ्नो जीवनमा सक्रियता उहाँले देखाइराख्नु भएको छ त्यो नै हो महत्त्वपूर्ण कुरा।
3 नम्बर प्रदेशको राजधानी र नामाङ्कनको प्रक्रिया अघि नबढाइएको भन्दै कंग्रेसले संसद बैठक अवरोध गरेको छ। राजधानी र नामाङ्कनको विषय नटुङ्ग्याएसम्म संसद चल्न नदिने भन्दै कंग्रेसका सांसदहरूले अडान लिएपछि बैठक अवरुद्ध भएको हो। यसअघि हिउँदे अधिवेशनमा राजधानीको विषयले प्रवेश पाउने भनिए तापनि प्रवेश नपाउँदा प्रमुख प्रतिपक्षी दल आक्रामक बनेको हो।
सरकारले हिजो संसदमा बोलेको विषय हिउँदे अधिवेशनमा टुङ्गो लगाउने अनि सभामुखज्यूले विधि प्रक्रिया निर्माण गर्ने भन्ने विषय चाहिँ जुन थियो आज कार्यसूचीमा प्रवेश गराइएन।
सरकार राजधानीको विषयमा गम्भीर रहेको कार्यवाहक मुख्यमन्त्री शालक राम जमकटेलले बताउनुभयो।
प्रदेश सभाको बैठक अवरुद्ध गरेको छ। यो चाहिँ यो संसदीय अभ्यासमा यो नहुन पर्ने कुरा भएको छ, किनकि यो प्रतिपक्षको मात्रै एजेन्डा होइन। प्रदेशको स्थायी राजधानी तोक्ने कुरा यो प्रदेश सभाको सबैको हो र प्रदेशभरिको जनताको हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले यो नगर्नु पर्थ्यो र उहाँहरूले यो जो गर्नुभएको छ यो विधिबाट प्रदेशको राजधानी तोकिन सक्दैन।
कंग्रेसले संसद अवरुद्ध गरेपछि भोलि 11 बजेसम्मका लागि संसद स्थगित गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मिथिलामा रहेका प्राकृतिक स्रोतलाई उपयोग गरेर आर्थिक समृद्धिमा लगाउन आग्रह गर्नुभएको छ। जानकी नवमीको अवसरमा जनकपुर धाम पुग्नुभएकी राष्ट्रपति भण्डारीले नगरवासीलाई सम्बोधन गर्दै प्रदेश सरकारले थालेको बेटी पढाऊ बेटी बचाऊ अभियानको प्रशंसा गर्नुभयो। राष्ट्रपति भण्डारीले मिथिलामा विद्वानले दिएको ज्ञानलाई अनुसरण गरेर अगाडि बढ्दा धेरै समस्या समाधान हुने तर्क गर्नुभयो।
मूर्धन्य व्यक्तित्वहरू ज्योतिरेश्वर ठाकुर, महाकवि विद्यापतिको योगदानको स्मरण गर्दै मैथिली भाषा तथा साहित्यको श्रीवृद्धिमा त्यस सम्बद्ध निकाय थप कटिबद्ध हुनुपर्ने विषयतर्फ पनि म ध्यानाकर्षण गराउन चाहन्छु।
कार्यक्रममा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले जनकपुर धामको विकाससँगै धार्मिक केन्द्रको रूपमा जानकी मन्दिरलाई विकास गर्ने लक्ष्य अनुरूप काम अगाडि बढाएको बताउनुभयो।
जुडेकोमा कुनै दुई मत छैन। तसर्थ प्रदेश सरकारले पनि जनकपुरको विकासका साथै समग्र प्रदेश 2 को समग्र विकासकै लागि जानकी मन्दिरलाई केन्द्र बनाएर धार्मिक पर्यटनको विकासको लागि अगाडि बढेको छ।
बिहिबारबाट सुरु भएको जानकी महोत्सव 15 दिनसम्म धुमधामका साथ मनाइनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जनकपुरलाई धार्मिक पर्यटकीय हबको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। सीता जयन्तीको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष दाहालले लुम्बिनी, जनकपुर र पशुपतिनाथ क्षेत्रलाई धार्मिक पर्यटकीय हबको रूपमा विकास गरिने बताउनुभयो।
जनकपुरमा नरेन्द्र मोदीजीको भ्रमण अनि हाम्रा प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्रीले रामायण सर्किटको उद्घाटन, अयोध्या र जनकपुरमा चल्ने बसको उद्घाटन जस्ता जो क्रियाकलापहरू भएका छन्, वास्तवमा ऐतिहासिकताको यही महत्त्वलाई र त्यो इतिहासलाई वर्तमानको सेवामा लैजाने एउटा नयाँ पहलकदमीको रूपमा, एउटा नयाँ कोसिसको रूपमा हामीले हेर्नुपर्ने हुन्छ।
अध्यक्ष दाहालले गत वर्ष भारतको गोवामा भएको कार्यक्रममा चीनका राष्ट्रपति र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको छलफल अनुसार केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग र जनकपुर अयोध्या बस सेवा सञ्चालनमा ल्याइने पनि बताउनुभयो। मिथिला प्रतिष्ठान नेपाल र नेपाल प्रज्ञा प्रतिष्ठानको संयुक्त प्रयासमा पहिलो पटक काठमाडौँमा राष्ट्रिय विभूति सीता जयन्ती आयोजना गरिएको थियो।
काठमाडौँ उपत्यकामा चल्ने दुई पाङ्ग्रे विद्युतीय सवारी सडक विभागमा दर्ता नभएको पाइएको छ। सरकारले नै बढुवा दिने भनिएको विद्युतीय सवारी विभागमा दर्ता नभएपछि नियमनमा समेत कठिनाई भएको छ।
इन्धनको चिन्तै नहुने, लाइसेन्स पनि नचाहिने अनि वर्षेनी तिर्नुपर्ने करबाट पनि मुक्ति। यिनै विशेषताले यतिखेर दुईपाङ्ग्रे विद्युतीय सवारीप्रतिको आकर्षण बढेको छ। तर सवारीको व्यवस्थापन पक्ष भने फितलो देखिन्छ। स्कुटर र मोटरसाइकल भित्र्याउँदा भन्सारमा राखिएको रेकर्ड बाहेक अन्य कुनै पनि निकायमा यी सवारीको दर्ता छैन अनि बिक्री गर्दा ब्लुबुकका लागि दिनुपर्ने कानुनी कागजात दिनुपर्ने भए पनि अनिवार्य भने छैन।
अहिले चाहिँ हामीले रेजिस्ट्रेसन चाहिँ गरिसकेका छौँ। अब स्कुटरको रेजिस्ट्रेसन भइसकेको छ, नम्बर आइसकेको छ। ट्राइसाइकलको पनि हामीले रेजिस्ट्रेसन गरिसकेका छौँ। अब जति नै हामी यो बेच्दैछौँ अहिले चाहिँ हामीले रेजिस्ट्रेसन भएको आधारमा नम्बर दिएर बिल बुक दिएर जुन अब बिलहरू भइहाल्छ त्यो दिएर नै हामी दिइरहेको छौँ अहिले। हजुर हजुर हजुर, त्यो त अब लिगली नै जान्नुपर्छ। अब सरकारले नियम बनाएपछि तपाईँको अब त्यो अनुसार जानैपर्छ।
दुईपाङ्ग्रे विद्युतीय सवारीको वैधानिक कागजात नभएकै कारण गल्तीमा कारवाही र अनुसन्धानमा ट्राफिक प्रहरीलाई समेत जटिलता थपिएको छ।
अहिलेको अवस्थालाई यहाँहरूले हेर्नुहुन्छ भने कुनै दुर्घटना भयो र यदि फरार रहने अवस्था भयो भने वास्तवमै अनुसन्धानमा यसले प्रभावित पार्छ र अहिलेसम्म हाम्रो डाटाले हेर्ने हो भने ई रिक्सा यो स्कुटर इलेक्ट्रिक भेहिकलको दुर्घटना भएको डाटा हामी कहाँ छैन र यदि भइहाल्यो भने तत्कालै।
विशेष गरी तराई भेगका लागि लक्षित गरिएको विद्युतीय दुईपाङ्ग्रे सवारी काठमाडौँका सडकमा समेत सञ्चालनमा छन्। यस्ता सवारी सञ्चालनलाई बढावा दिन सके वातावरणीय सुधारमा ठूलो सहयोग पुग्ने देखिन्छ। तर नियमन र व्यवस्थापन भने पक्कै जरुरी छ।
विश्वभर जलवायु परिवर्तनको विषयमा बहस चलिरहेका छन्। बढ्दो सहरीकरण, वन जंगल फडानी जस्ता कुराले वातावरणमा नकारात्मक असर देखिएका छन्। तर वन अनि वातावरण संरक्षणको विषय सरकारको नीति तथा कार्यक्रममा कतै समावेश छैन।
जलवायुको समस्या विश्वभर प्रमुख चुनौतीको रूपमा खडा भएको छ। यसबारे विश्व समुदाय नै चिन्तित भएको देखिन्छ। तर सरकारले भर्खरै ल्याएको नीति तथा कार्यक्रममा वन तथा वातावरण संरक्षणको लागि भनेर कुनै कार्यक्रम समावेश नै छैन। मानव जीवनसँग जोडिएको संवेदनशील विषय सरकारको योजनामै नसमेटिनु दुखद भएको सरकारवालाहरू बताउँछन्।
र दुःख लाग्छ किनकि अहिले पनि नीति कार्यक्रमको त्यो सबै ढड्डा हेर्ने हो भने वन भन्ने शब्द एक ठाउँमा सम्बोधन गरिएको छ, जुन कि जलवायु परिवर्तनको असर बढाउने हिसाबबाट चाहिँ वैज्ञानिक वनको सुरुवात गरेको छ सरकारले। अब त्यसैलाई बढावा दिने गरी चाहिँ काठ बेचेर चाहिँ देशमा समृद्धि ल्याउने भन्ने हिसाबले त्यत्रो नीति कार्यक्रममा वैज्ञानिक वन भन्ने शब्दलाई मात्रै हाइलाइट गरिएको छ।
नेपालभर 22,000 सामुदायिक वन रहेको छ, जुन केवल समुदायको प्रयासमा संरक्षित छ। वनलाई व्यवसायसँग जोड्न सरकारले केवल जंगल फडानी र काठ निर्यातको वैकल्पिक बाटो मात्र अपनाएको छ। जडीबुटी लगाउने, फलफूल रोप्ने जस्ता व्यावसायिक खेतीतिर सरकारको ध्यान गएको देखिँदैन।
राष्ट्रले ल्याएको समृद्ध नेपाल, सुखी नेपालको कल्पना जुन छ, सङ्कल्प छ, त्यो सङ्कल्पलाई टेवा दिनको लागि वन क्षेत्रमा बजेटै छुट्दैन। समुदायलाई सशक्तिकरण गर्ने गरी सामुदायिक वन उपभोक्ता समूह भनेर समुदायमा आधारित सङ्गठन भनेर बजेट छुट्दैन हैन। त्यहाँ भएको चाहिँ वन्यजन्तुहरूको संरक्षणमा समुदायले पुर्याएको योगदानको रिकग्नाइज हुँदैन, पर्यटनको लागि बजेट छुट्दैन भने त त्यसले त समृद्धिमा पुरा दिन सक्दैन नि।
वातावरण जस्तो संवेदनशील विषयमा सरकारको ध्यान नजाँदा जोखिम बढ्दै गएको छ। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।
सुक्खा पहिरो र पहराबाट ढुङ्गा झर्न थालेपछि लमजुङ सदरमुकाम बेसी शहरसँगै रहेको एक बस्ती जोखिममा परेको छ। विगत 2 वर्षदेखि ठूला ठूला ढुङ्गा झरेर क्षति हुन थाले पनि अन्यत्र सर्ने विकल्प नहुँदा स्थानीय जोखिम मोलेर बस्न बाध्य छन्। बेसी शहर 10 बाँझाखेत मर्स्याङदी किनारको 10 घरको सानो बस्तीमा पहराबाट ढुङ्गा खस्न थालेपछि स्थानीय जोखिम मोलेर बस्न बाध्य भएका हुन्। जोखिमबारे सम्बन्धित निकायमा जानकारी गराउँदा कतैबाट सुनुवाई नभएको स्थानीयले गुनासो गरेका छन्।
यो ढुङ्गा पल्टिन थालेको 2 वर्ष भयो र यो सम्बन्धित निकायसँग पुग्यो, तर कुनै।
पछिल्लो समय पहिरोको त्रास र जोखिम बढेपछि व्यवसाय र बस्ती स्थानान्तरण वा अन्य विकल्पको व्यवस्था गरिदिन सम्बन्धित निकायसँग स्थानीयले आग्रह गरेका छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
एनआइसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
भोजपुरको रामप्रसाद राई गाउँपालिकामा रहेको ऐतिहासिक एवं धार्मिक पर्यटकीय क्षेत्र नागछाँगा ओझेलमा परेको छ। पर्यटकका लागि निकै सम्भावना बोकेको यो ठाउँ प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो।
भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 बैखुन्टे र वडा 2 धोद्ले खानीको सिमानामा प्रसिद्ध तीर्थस्थल रहेको छ। ढुङ्गामा नागको चित्र रहेको यस स्थानमा विभिन्न समयमा मेला महोत्सव र पूजाआजा समेत हुने गरेको छ। परापूर्वकालमा सक्कली नाग बस्ने गरेको, तर नजिकै रहेको गोल्मा राजा गोल्मा रानीको भिरको राक्षस आएर मार्न खोजेपछि नाग भागेको किंवदन्ती छ।
यो इतिहास अघिको चाहिँ के भने सत्ययुगमा गोल्मा राजा गोल्मा रानी यहाँ बस्ने भए, गोल्मा राजा गोल्मा रानी बस्ने भए। अनिखेर नाग नगिनी राख्नुपर्छ भनेर यहाँ जन्माए। यहाँ जन्मिएर नाग नगिनी हुँदा अब पछि पब्लिक आएर चाहिँ बिगार्छन् होला भन्दा त्यसो भए भनेर यहाँ कटौती गरेर फुटाएको हेर्नुहोस् न, कटौती गरेर तलेर नाग बस्थे अरे।
गाउँपालिका र तत्कालीन जिल्ला विकास समितिले आवत जावतको लागि गोरेटो बाटोसँगै केही संरचना समेत निर्माण गरेको छ। पर्यटकीय क्षेत्र रहेकाले यसको संरक्षणसँगै प्रचार प्रसारमा ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। अहिले विभिन्न जिल्लाबाट दर्शनार्थी आउने गरेका छन्। यसलाई संरक्षण गर्न सकेमा गाउँपालिकाको आर्थिक स्रोत बढ्ने स्थानीय बताउँछन्।
अब प्रचार प्रसार नभए पनि धेरै आउँछन् क्या यहाँ। अब बुझेकाहरूले होइन, नबुझेकाहरूले अब थाहा पनि छैन। कतिपय मान्छेहरूलाई थाहा भएका मान्छेहरूले यहाँ धेरै आउँछन्, धेरै भक्तजनहरू आएर घुइँचो हुन्छ। अहिले यहाँ यस्तो छ होइन, अब सबैले यो ठाउँको बारेमा सबैले जान्यो भने यो भविष्य यसको राम्रो हुनसक्छ, यसको संरक्षण राम्रो गर्यो भने।
तीर्थस्थल नजिकै रहेको छाँगाबाट नाग नै प्रत्यक्ष देखिने गरेको किंवदन्ती छ। विगतमा पानीको निकै ठूलो फोहरा झर्ने गरेको भए पनि छाँगामाथि रहेका दुईवटा मूलको पानी बस्तीमा लैजाँदा पानी सुक्दै गएको छ।
पूर्वाधार विकास गर्नको लागि जति अहिले छ त्यो चाहिँ हिजो गाउँ विकास समिति र हामी गाउँपालिका पनि गऱ्यौँ। अब चाहिँ यसलाई विस्तार गर्नको लागि तत्कालै डिपिआर गरिँदैछ। डिपिआर सँगसँगै पर्यटकीय क्षेत्रमा विज्ञ व्यक्तिहरू लिएर अब कतिसम्म गर्दा हुन्छ भन्ने उहाँसँग चाहिँ परामर्श लिएर फेरि गाउँपालिकाले यसलाई लगानी गरेर विकास गर्ने योजना बनाएको छ।
यो तीर्थस्थलमा अहिले पनि धेरै आन्तरिक पर्यटक पुग्ने गरेका छन्, तर पर्याप्त प्रचार प्रसारको अभावका कारण ओझेलमा पर्दै गएको छ। अर्कोतर्फ यसको मौलिकतालाई जीवन्त राखेर उचित व्यवस्थापन गर्न सके गाउँपालिकाको गतिलो आम्दानीको स्रोतको रूपमा स्थापित हुन सक्छ। कविता खड्का, भोजपुर।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक भएको छ। युवा तथा खेलकुद मन्त्रालयमा आयोजित कार्यक्रममा सागको लोगो र मस्कट सार्वजनिक गरिएको हो। नेपालले आयोजना गर्ने साग खेलकुद सन् 2019 को डिसेम्बर 1 देखि 10 सम्म हुनेछ।
युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा, नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले लोगो र मस्कट सार्वजनिक गर्नुभएको हो। लोगो र मस्कट खुल्ला छनौट प्रतिस्पर्धाबाट छनौट गरिएको हो। लोगोमा शान्तिको प्रतीक परेवाको आकृतिमा लोगो डिजाइन गरिएको छ, जसले सार्क राष्ट्रबीच आपसी एकता, भाइचारा र स्वतन्त्र रूपमा उच्च लक्ष्यको प्राप्तिको चाहनालाई दर्शाउनेछ। लोगो र मस्कट भोलानाथ पौडेलले डिजाइन गरेका हुन्। पौडेलले 4 प्रतिस्पर्धीलाई पछि पार्दै लोगो डिजाइन गरे बापत 1 लाख नगद पुरस्कार समेत प्राप्त गरेका छन्।
अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यतया मौसम सफा रह्यो। पूर्वी तथा मध्य पहाडी भेगका केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशको पश्चिमी स्थान तथा मध्य र पूर्वी स्थानमा आंशिकदेखि सामान्य बदली र बाँकी स्थानमा आंशिक बदली रही केही स्थानहरूमा मेघगर्जन, हावाहुरीसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी। समाचारको अन्त्यमा आजको डायरी।
वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी 79 वर्ष पूरा गरी 100 वर्षमा प्रवेश गर्नुभएको छ। सोमबार ललितपुर महानगरपालिकाले एक विशेष कार्यक्रमको आयोजना गरी जोशीको जन्मोत्सव धुमधामका साथ मनाएको छ। जोशीलाई मंगल बजारदेखि ललितपुर महानगरपालिका कार्यालयसम्म बग्गीमा राखी परिक्रमा गराइएको थियो। नेपाल पत्रकार महासंघले प्रेस स्वतन्त्रता विरोधी प्रावधान राखिएको भन्दै मिडिया काउन्सिल विधेयक रोक्नका लागि सभामुख कृष्णबहादुर महरालाई ध्यानाकर्षण गराएको छ। मिडिया काउन्सिलका पदाधिकारी नियुक्ति तथा पदच्युत, जरिवानाको व्यवस्था तथा काउन्सिललाई सरकारले निर्देशन दिन सक्ने भनी गरिएको व्यवस्था लगायत हटाउनु पर्ने महासंघको माग छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मिथिलामा रहेका प्राकृतिक स्रोतलाई उपयोग गरेर आर्थिक समृद्धिमा लगाउन आग्रह गर्नुभएको छ। जानकी नवमीको अवसरमा जनकपुर धाम पुग्नुभएकी राष्ट्रपति भण्डारीले नगरवासीलाई सम्बोधन गर्दै प्रदेश सरकारले थालेको बेटी पढाऊ बेटी बचाऊ अभियानको प्रशंसा गर्नुभयो। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक भएको छ। नेपालले आयोजना गर्ने साग खेलकुद सन् 2019 को डिसेम्बर 1 देखि 10 सम्म हुनेछ। लोगो र मस्कट खुल्ला छनौट प्रतिस्पर्धाबाट छनौट गरिएको हो। स्विडेनका सरकारी अभियोजनकर्ताहरूले विकिलिक्सका सम्पादक जुलियस अन्जास विरुद्धको बलात्कार अभियोगबारे पुनः अनुसन्धान थालेका छन्। पीडितको वकिलको अनुरोधमा अनुसन्धान फेरि सुरु गरिएको हो। 47 वर्षीय अजान्सले भने आरोप अस्वीकार गर्दै आएका छन्।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।